बेड सिन त मैले गरेको छु, स्योर बेड सिन त मैले गरेको छु।
गीत जस्तो गीतले के मागेको छ?
बेड सिन गर्दा पनि त्यो नराम्रो सोच्नुपर्ने कुरो केही पनि होइन।
होइन, भोलि गीतमा यदि गीतमा बेड सिन आयो भने गर्न सकिन्छ सकिन्न?
यत्तिको कलाकार भएपछि गर्नुपर्छ क्या। सक्छु
सकिन्छ
गर्नुहुन्छ,
म
होइन दिदी?
मजाले खुलेर भन्नुहुन्छ होइन?
सक्छु, म गर्छु। के को लाज? के म के दाइसँग सुतेको छु र? जब त्यो भिडियोमा त हामीले उ गरेको चाहिँ
भने लाज छैन ऋतुलाई।
के को लाज मान्नु भन त भाइ?
होइन, त्यहाँ लाज मान्ने कुरा केही छैन।
के सल्लाह भन्नु छ त्यहाँ?
यहाँ सुन्नु न सर, त्यहाँ लाज मान्ने केही कुरा छ त?
चुप्प खानु
केही छैन।
आफ्नो यहाँ
भएको नि त त्यसरी पब्लिकमा।
पहिले पनि त्यो भिडियो त्यो गीत अनुसार हो नि त।
चुप गीतको अनुसारले चुप्प भन्दा त भइहाल्छ नि होइन?
गीतको अनुसार चुप, गीतै नाम चुप चुप छ अनि बोले चुप चुप हो।
तपाईँको अरू के हिन्दी गीतमा हेर्नुहोस्, तपाईँले पुरा ओठ ओठ मिलाएर जोडेर गीत गाएर नाच्दा त भयो हुने, अनि त्यो अलिअलि स्टेप मिलाउँदा चुप्प चुप्प भन्दा त केही पनि फरक पर्दैन। र मैले पनि हेरेँ गीत दिदीको, एकदम राम्रो लागेको छ होइन?
पर्दैन।
हामी कस्तो छौँ भने आफ्नो दुःख लुकाउने र अरूलाई हँसाउन चाहन्छौँ क्या, हो क्या दिदी भन्नुहोस् त?
हो हो त्यस
अरूलाई हँसाउन चाहन्छु, अरूलाई चाहिँ कसरी हुन्छ रमाइलो गरौँ रमाइलो गरौँ भन्ने टाइप हुन्छ।
त्यो गालीको पछि लाग्ने होइन, गाली त गर्ने गरिहाल्छ नि, त्यो दुनियाँको पछि लागेर भयो त आफ्नो काम गर्ने हो।
सही
कहिलेकाहीँ चित्त दुख्छ दुख्दैन त गाली देख्दा फेरि?
म त अब चित्त दुखाएर के गर्नु है, गाली आउँछन् जान्छन् त्यही हो।
होइन?
आज दिएँ भोलि बिर्सिहाल्छ त।
दर्शकको गाली नै हाम्रो लागि ताली होइन दिदी?
ताली नै हो।
चुम्मा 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 ज्यादा चुम्मा,
चुम्मा चुम्मा नभई हुन्न मलाई, चुम्मा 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 चुम्मा।
एकचोटि चुम्मा दिनुहोस् तपाईँ।
अब मलाई त गीत राम्रो लागिरहेछ। अब हाम्रो दर्शकहरूले जे भने पनि होइन, के भन्नु अब उहाँहरूको इच्छा हो।
हाम्रो लागि त
हाम्रो लागि चाहिँ गीत एकदम राम्रो छ, मेरो लागि चाहिँ एकदम राम्रो,
हो।
मेरो नाम असली नाम केशव हो, टिकटक युट्युबमा भाइरल भएको, मेरो आमाले माया गरेर राखेको नाम गोटे हो, गोटे।
बोटे गोटे।
हजुर,
अब ऋतुलाई त नचिन्ने कोही छँदै छैन होइन। अब गीतकै कुरा गरौँ। पछिल्लो समय जुन तपाईँले खेल्नुभएको गीत चाहिँ यति चर्चामा छ होइन, चुम्मा चुम्मा, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, खुसी पनि लागिरहेछ होइन।
हाम्रो दिदीले जे होस् भिजुअलमा राम्रो एकदम मोडल गर्नुभएको छ होइन, कलोटे झल्लो अब के अरे कलोटे मोरा पनि रहेछ, राम्रो छ, जे होस् गीत राम्रो छ, चुम्मा एकदम राम्रो लाग्यो मलाई।
चुम्मा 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 नभई हुन्न।
आज हाम्रो दिदीले प्रगति गर्छ है दिदी।
कलौटे मोराले दिदीलाई झ्याम्मै चुम्मा गरेको छ त त्यहाँ, के हो?
अब भिजुअल बनाएर मात्र अरू बेला गरे भए त पड्काइहाल्थेँ नि म। मेरो दिदीलाई कसले छोयो भने त
हो र दिदीको माया कतिको लाग्छ?
भयङ्कर भयङ्कर माया लाग्छ, स्वार्थको हिसाबले होइन, मनदेखि दिदी मानेको छु। र मलाई दुःख पर्दा पनि दिदीले भाइ के छ कसो छ भने एउटा सम्झना दिइरहन्छन्, एउटा आफ्नै गाउँको आफ्नै दिदीले बोले जस्तै दिदीले फोन गरेर के छ कसो छ सोधिरहन्छ, त्यही कारणले एकदम खुसी लाग्छ, आफ्नै दिदी लाग्छ मलाई।
त्यो त हामी देखिसकेको छौँ। ओके, ऋतुसँग फेरि आउनेछु। अलिकति तपाईँसँग जोड्नु, जस्तै तपाईँको एकदम राजेश हमालको धेरै डायलग बोल्ने अनि राजेश हमालको जस्तै कपाल थियो क्या तपाईँको, अहिले पछिल्लो समय चाहिँ तपाईँ कपाल काट्नु भएको छ, के छ यो, किन काट्नु?
हजुर, मेरो आमा एकदम बिरामी हुनुहुन्थ्यो होइन, आमालाई सेवा गर्ने मौका पनि पाएन र आमा बितेको अनुहार पनि हेर्न पाएन, लास्टै मन पनि दुखिरहेछ एकदम। हामी कलाकारमा छिरिसकेपछि कलाकारमा छिर्यो भने भए पनि अब हामी जति टेन्सन भए पनि लुकाउनु पर्ने हुन्छ क्या, अब मनमै राख्नुपर्ने हुन्छ, त्यही कारणले
कहाँ हुनुहुन्थ्यो तपाईँ आमा बित्दा चाहिँ? आमा चाहिँ गाउँमा बित्नु भएको कि?
हजुर महेन्द्रनगरमा।
ए, तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो?
हजुर, एकदम सिरियस त थियो, म भयङ्करै टेन्सनमा तमनमा कसैले पनि मलाई सहयोग पनि गरेन।
ए
अनि दिदीलाई भाइ के भयो कसो त किन टेन्सन ल्यायो भने दिदी आमा यस्तो यस्तो भयो मलाई बिजोग छु भने दिदीले मलाई खर्च दिएर पठायो। अनि हाम्रो अनिल सरले, अनि त्यसपछि हाम्रो एउटा रमेश दाई हुनुहुन्छ, उहाँले पनि सहयोग गर्यो अनि गएको।
कला अब तपाईँ अब पुरानै, तपाईँ पुरानै कलाकार हो नि होइन, तर नेपालमा कलाकार बाँच्नै गाह्रो छ है।
धेरै गाह्रो छ यहाँ, आफूसँग पैसा पावर भयो भने मात्र अगाडि बढ्छ, होइन भने त हामी जस्तोलाई त खालि युज गर्ने हो छोडिदिने हो।
भनेपछि आमालाई अन्तिमचोटि भेट्न पाउनुभयो।
मैले अनुहार पनि हेर्न पाएन, धेरै टेन्सन छ।
अहिले फेरि कति दिन भयो तपाईँ फर्किनु भयो?
म 2 हप्ता भयो, 20 दिन भयो आमा बित्यो।
ए
त्यहाँनिर मलाई किराया बस्ने पनि ठाउँ भएन क्या, त्यति बिजोग भयो म त्यहाँनिर। किनभने मेरो आमाले अब आमाको चाहिँ लास्टै भित्रदेखि एकदम पीडा रहेछ आमालाई। त्यहाँनिर एउटा के अरे अहिले त दबाई गरिदिने बच्चाहरू सबैजना विद्यार्थीहरू सबैजना आएर हेरविचार गरिदिने गरिरहेको छ, तर आमाको भित्रदेखि आत्मादेखि त्यहाँनिर एकदमै गाह्रो भएको रहेछ। पाठीघरमा क्यान्सर लागेको रहेछ, मलाई थाहै भएन र मलाई भन्दा पनि भनेन आमाले, मेरै छोराको यस्तो हालत छ म किन भन्नु, मरे पनि मर्छु भन्ने त्यो हिसाबले नै आमाले नभने हो कि भन्ने मनमा त्यस्तो लाग्यो मलाई।
तपाईँ एक्लो छोरा हो घरको?
होइन, दुईवटा हो, मेरो भाइ छ, अनि भाइ आमालाई छोडेर भाइ बुहारीले बम्बई गयो।
ए ए तपाईँ भाइ हो।
अब उनीहरूलाई पनि बाध्यता छ होइन, कमाउनु पऱ्यो, उसको पनि दुईवटा छोरा छन्, आमा बिजोग छ, एक्लै रहेछन्।
चाहिँ आमा एक्लै हुनुहुन्थ्यो घरमा?
अनि मलाई खबर दिएको, आमा के भयो कसो छ, म आउँछु भने गए पनि हो, आमालाई लिन गयो पनि हो, म यहाँ नाचेर हुन्छ कि मागेर भने म पाल्छु मेरो आमालाई भनेर लिन गएको थिएँ। आमा आउनु मान्नु भएन, तर लास्टमै फुकिसकेको रहेछ आमा।
भनेपछि आमालाई भेट्नु भएन।
अनुहार त हेर्नै पाएन, अब भेट्नेको कुरा छोडिदिन्छु नि।
तपाईँ अन्त्येष्टि भइसकेको थियो तपाईँ पुग्दा?
लास्ट आमा त लास्टमै भइसकेको रहेछ, मलाई नभने।
किन तपाईँले अनि किन खबर गरेनन् त त्यहाँका वरिपरिका छरछिमेक होला, आफन्त होला?
सबै स्वार्थी छ भन्ने त्यहाँनिर, त्यहाँ कसले पनि खबर दिने। त्यही पनि मेरो आमा एकदमै, मलाई त्यहाँ अङ्कल आन्टी छ सालगाडी भन्ने ठाउँमा, त्यहाँनिर चाहिँ मेरो म मरे पनि मेरै बहिनीको काखमा मर्छु भनेर गएको रहेछ क्या आमा चाहिँ, त्यहाँनिर खबर पाएँ मैले।
कसरी थाहा पाउनुभयो त तपाईँले? ए
अनि त्यहाँ मैले एक दिन के अरे रामक्रिया बसेँ, अब बस्ने ठाउँ छैन, त्यो किरिया बसे त एकदमै साथीभाइ सबै चाहिन्छ त्यहाँनिर, एक्लै सक्दैन मान्छेले, धेरै कुराहरू त्यहाँनिर नियम पालन गर्नुपर्छ। एक्लै थिएँ अनि म सकेन मैले। अनि फेरि एक दिन रामक्रिया गरेर फेरि दुई दिन बाहिर बसेर बाटोमा बसेँ, मलाई कुकुरले तर्सनु आएन कि भूतले तर्सनु आएन कि। अनि तिन
भनेपछि यो सधैँ अरूलाई हँसाइरहने गोटिया होइन,
गोटे
गोटेलाई आफ्नो आमाको अन्तिम ऊ जो क्रिया बस्न पनि ठाउँ ठाउँ मिलेन होइन?
मैले ठाउँ भएन, मलाई कसले पनि त्यहाँको मान्छेले सहयोग गरेन। भाइ तिमीलाई यस्तो समस्या रहेछ, ल बस, एउटा हामी कोठा लिएर राखिदिन्छौँ, त्यहाँ क्रिया गरेर बस भन्ने कसले पनि सपोर्ट गरेन।
अब यी सबै परिदृश्यहरू चाहिँ तपाईँले भइरहँदा होइन, यो कुराहरू हुँदाखेरि त काहीँ न काहीँ म कलाकार यस्तो भएर केही गर्न सकेन भन्ने जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
तर म अहिलेसम्म मैले हार त खाएको छैन, अहिलेसम्म मैले हार खाएको छैन। तर दिदी अब त मैले सपोर्ट पाएको छु, दिदीले पनि सपोर्ट गर्नुहुन्छ।
दिदी हुनुहुन्छ नि त होइन तपाईँको साथमा?
मेन हाम्रो अनिल सर एउटा चाँडै फर्केर आऊ भन्ने फिल्म खेल्ने मैले मौका पाएको छु, उहाँले पनि धेरै सपोर्ट कुरा कपडाहरू लिने अहिले चाहिँ उहाँकै घरमा बसेको छु, एक दुई हप्ता भयो त्यहाँ बसेको। उहाँले मलाई डोराइरहेको छ, सपोर्ट गर्नुभएको छ होइन। तर म यो कला चाहिँ छोड्दै छोड्दैन, एक दिन एक दिन अवश्य अगाडि बढ्छु भन्ने आँट गरेको छु।
त्यो तपाईँ त ठ्याक्कै राजेश हमालको डायलगहरू बोल्ने अनि उहाँकै क्यारिकेचर गर्ने मान्छे, कहिले राजेश हमालसँग भेट्नु भएको छैन?
राजेश सरलाई चाहिँ मैले एकचोटि भेटेको छु, लकडाउन सिद्धिए बेला मैले खुट्टै ढोगेको छु मैले राजेश हमाल। म त भयङ्कर फ्यान हो। मैले कुनै अरू मान्छेहरूले राजेश हमाललाई के नराम्रो व्यवहार कुरा गरे पनि थर्काउन गइहाल्थेँ म, त्यति फ्यान हो म।
त्यस्तो।
हजुर
ओके, यतापट्टि हाम्रो ऋतुजी कहाँ आए। जस्तै तपाईँ अब पछिल्लो समय चाहिँ के समाजसेवा अथवा यस्तो भनौँ न कसैलाई समस्या पर्दाखेरि चाहिँ सहयोग गर्नलाई समाजसेवातिर लाग्नु भएको हो कि के हो?
हो,
होइन, दुःख पर्दा अलि सहयोग गरिदिनु के नै हुन्छ र होइन, त्यही भएर चाहिँ गरेको भाइलाई चाहिँ मैले।
जे होस् आफू पनि त्यही अब दुःख गरेर यहाँसम्म आइपुगेको छ होइन, त्यही भएर अरूको दुःख देख्न सकिँदैन होइन।
हो सकिँदैन त, त्यही हो, म त सक्दिनँ अरूको दुःख देख्न।
कसरी भेट भयो हाम्रो भाइसँग चाहिँ?
भाइसँग मेरो यता अनामनगरमा भेट भएको, दाइको अफिसमा, त्यहाँदेखि भेट भयो। अनि चिनजान भएको होइन होइन, सुरुमा कहाँ रे प्रकाश उसकोमा होइन, प्रकाश भुजेलकोमा भेट भएको सुरुमा फर्स्टमा।
प्रकाश भुजेलको। अनि त्यहाँदेखि हजुर
अनि त्यसपछि यता अनामनगरमा होइन, त्यहाँबाट चिनेको मैले भाइलाई चाहिँ।
ओके, गीतकै कुरा गरौँ होइन। गीत चुम्मा चुम्मा अलिकति भल्गर टाइपको गीत भयो भन्ने खालको कमेन्टहरू देखिएको छ है। कमेन्ट यसो हेर्दाखेरि के भन्नुहुन्छ, कस्तो भल्गरै हो कि के हो त त्यो गीत? आफूलाई चाहिँ कस्तो लागिरहेछ आफूतिर?
अब मलाई चाहिँ अब गीत, अब मलाई त गीत राम्रो लागिरहेछ। अब हाम्रो दर्शकहरूले जे भने पनि होइन, के भन्नु, अब उहाँहरूको इच्छा हो।
हाम्रो लागि त
हाम्रो लागि चाहिँ गीत एकदम राम्रो छ, मेरो लागि चाहिँ एकदम राम्रो।
हो।
त्यो गीतमा खेल्न पाउँदा एकदम खुसी नै छु म, राम्रो पनि भइरहेछ। त्यही
गीतमा पारिश्रमिक पनि टन्नै पायो रे ऋतुले त्यो गीतबाट भन्ने छ हो।
पाएको हो, पाएको नै हो हजुर।
अनि गीत पनि चुम्मा चुम्मा अनि होइन, कतिको सहज लाग्यो हाम्रो अब तेजेन्द्र परियार कलौटेसँग?
अनि यस्तो अब नचिने भए त अलिक अप्ठ्यारो लाग्थ्यो कि, अब चिने भएर त्यस्तो केही पनि लागेन दाइसँग चाहिँ मलाई चाहिँ।
अझ मैले सुटिङ रिपोर्टहरू देखाएको थिएँ पुरा के अरे कलौटेसँग होइन, तेजेन्द्र परियारसँग चाहिँ पुरा मस्केको चुप्पा चुप्पा गरेको त्यस्तो देखाएको थिएँ किन। अनि मैले कमेन्ट हेरेको थिएँ क्या, किन लाज नलाग्ने भन्ने खालको पनि कुरा गरेको थिएँ।
के को लाज? के म के दाइसँग सुतेको छु र? जब त्यो भिडियो पनि त हामीले उ गरेको चाहिँ।
भने लाज छैन ऋतुलाई।
के को लाज मान्नु भन त भाइ?
होइन, त्यहाँ लाज मान्ने कुरा केही छैन।
के छ ल भन्नुहोस् त त्यहाँ?
यहाँ सुन्नु न सर, त्यहाँ लाज मान्ने के कुरा छ त?
चुप्पा खानु
केही छैन।
आफ्नो यहाँ
भएको नि त त्यसरी पब्लिकमा।
पहिले पनि त्यो भिडियो त्यो गीत अनुसार हो नि त।
चुप गीतको अनुसारले चुप्पा भन्दा त भइहाल्छ नि होइन?
गीतको अनुसार चुप, गीतै नाम चुप्पा चुप्पा छ अनि बोले चुप्पा चुप्पा हो।
तपाईँको अरू के हिन्दी गीतमा हेर्नुहोस्, तपाईँले पुरा ओठ ओठ मिलाएर जोडेर गीत गाएर नाच्दा त भयो नि, अनि त्यो अलिअलि स्टेप मिलाउँदा चुप्पा चुप्पा भन्दा त केही पनि फरक पर्दैन। र मैले पनि हेरेँ गीत दिदीको, एकदम राम्रो लागेको छ होइन?
पर्दैन।
हामी कस्तो छौँ भने आफ्नो दुःख लुकाउने र अरूलाई हँसाउन चाहन्छौँ क्या, हो क्या दिदी भन्नुहोस् त?
हो हो त्यस
अरूलाई हँसाउन चाहन्छु, अरूलाई चाहिँ कसरी हुन्छ रोमान्टिक गरौँ, रमाइलो गरौँ भन्ने टाइप हुन्छ। तर
भनेपछि गीतले मागेर चुप्पा गर्नुभयो, भोलि गीतले बेड सिन माग्यो भने दिन तयार हुनुहुन्छ तपाईँ?
मिल्छ, तर
बेडसिट त मैले गरेको छु, स्योर
ऋतुजीलाई प्रश्न गर्दैछु, बेड सिन गर्नुहुन्छ
गीत जस्तो गीतले के मागेको छ
बेडसिट त मैले गरेको छु। बेडसिट गर्दा पनि त्यो नराम्रो सोच्नुपर्ने कुरो केही पनि होइन।
होइन? भोलि गीतमा यदि गीतमा बेड सिन आयो भने गर्न सकिन्छ सकिन्न?
यत्तिको कलाकार भएपछि गर्नुपर्छ क्या। सक्छु
सकिन्छ
गर्नुहुन्छ,
म
होइन दिदी?
मजाले खुलेर भन्नुहुन्छ होइन?
सक्छु, म गर्छु।
एउटा जाऊ नि त एउटा होइन के भन्नुहोस् त,
तपाईँलाई गाली त फेरि भयङ्कर आइरह नि फेरि तपाईँले जस्तो
होइन
गाली, त्यो गालीको पछि लाग्ने होइन, गाली त गरिहाल्छ नि, त्यो दुनियाँको पछि लागेर भयो त आफ्नो काम गर्ने हो।
कहिलेकाहीँ चित्त दुख्छ दुख्दैन त गाली देख्दा फेरि।
म त अब चित्त दुखाएर के गर्नु है, गाली आउँछन् जान्छन् त्यही हो।
होइन, दर्शकको गाली नै हाम्रो लागि ताली होइन दिदी?
आज दिएँ भोलि बिर्सिहाल्छ नि,
ताली नै हो। गाली भनेकै हामीलाई माया गरेको हो, त्यही भएर चाहिँ त्यो अरूको गाली गऱ्यो भन्दैमा नराम्रो भन्ने, नराम्रो सोच्ने म त्यस्तो गर्दिनँ क्या कसैलाई पनि।
त्यो गाली गर्ने व्यक्ति पनि कस्तो हो भने यहाँ सुन्नु, त्यो
कहिले कता अब रिस उठ्छ नि त होइन, रिस उठिहाल्छ, कहिले यसो नभन भन्ने सम्झाउँछ, मान्दैनन्, के गर्नु त।
अनि गाली गर्नुपर्छ है। ल अब दिदीभाइले ल त्यही एउटा गीत गाएर यसो गरौँ नि त, यसो दिदीभाइले ल
मलाई गीत त अलिक गाउन आउँदैन, दिदीलाई आउँछ,
उहाँलाई आउँछ होला, उहाँले त खेल्यो होइन के अब एक्टिङ एक्टर हो नि त।
स्वरै यस्तो छ के आउँछ मलाई।
भइहाल्छ।
ल
के गाउँ त यार, आउँदैन। अनि
एक टुक्रा मात्रै,
एक टुक्रा मात्रै, चुमोसो मात्रै।
अरू नि एक टुक्रा आयो भने त्यस दुईवटा लाइन भनौँ न।
स्वरै राम्रो छैन दाइ।
होइन तर त्यो गीतको त अब स्वरसँग त मतलब भएन नि, तपाईँहरू त एक्टिङ गर्ने हो, त्यो एक्टिङ चाहिँ गरौँ भन्ने गर्नु।
गाउँ ल।
मलाई गाउन आउँदैन, दिदीले चाहिँ अलिअलि गर्नु, म एक्टिङ गरिरहेको छु दिदीसँग।
ल ल खपिस हुन्छ ल।
ल मेरो स्वरै आउँदैन, राम्री भइआएकी छु आज।
ल
मेरो
अच्छा
स्वरै आउँदैन न, म त होइन नि त, सिङ्गर होइन नि त है।
त्यो हामीले भनिसकेका छौँ।
ल
हजुर, यस्तो लजाउनु भएन नि त, गर्छु न, म दिदीलाई फलो गरिहाल्छु नि।
त्यही त
फलो गर ल मलाई।
ल
राम्री भई आएकी छु आज, तिमी नै हो यो दिलको राजा, ओए चुम्मा चुम्मा, ओए चुम्मा चुम्मा, मलाई चुम्मा नभई हुन्न, चुम्मा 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 चुम्मा
हो त, चुम्मा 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 चुम्मा,
चुम्मा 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 नभई हुन्न।
कति चुम्मा दियो कि बहिनी दिदी दादा। यो चाहिँ डाँडा दाइको स्टाइल।
खतरा छ है।
स्वर अलि मेरो बसिआएको क्या, धेरै खासै आउँदैन।
होइन हामीले बुझिसकेका छौँ त्यो त, अब त्यस्तो मोडल मान्छे होइन, हामीले गायिका नि भनेको छैनौँ नि त तपाईँलाई होइन।
त्यही त।
के छ भने आज कान पनि टालेर आउनु भएको छ, के भएको छ?
कान त पहिले टालेको हो कि अब यहाँ सन्चो भइसक्यो, अब कान चाहिँ किन खाली राखौँ भनेर चाहिँ यो चप्काएको मैले चाहिँ।
ए
अब चाहिँ छेर्नु पर्ला।
अब गीतले चर्चा पाइरहेको छ होइन,
हजुर
के छ त दर्शकहरूलाई भन्नुपर्ने केही छ?
यस्तो हो साथीहरू, चाहिँ मेरो गीत चाहिँ गएर हेरिदिनु होला। चुम्मा चुम्मा ओइ चुम्मा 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 नभई हुन्न मलाई भन्ने गीत चाहिँ हाम्रो बजारमा आइसकेको छ होइन। सबैजनाले चुम्मा चुम्मा भन्ने गीत हेरिदिनु होला। जीवन केसी अफिसियल युट्युब च्यानलमा आइसकेको छ। यदि त्यो नाम चाहिँ हजुरहरूलाई आएन भने चाहिँ चुम्मा चुम्मा सर्च गर्नु होला, आइहाल्छ। र सबैजनाले माया गरिदिनु होला, टिकटक बनाएर पनि माया गरिदिनु होला भन्न चाहन्छु र हामीलाई यसरी नै साथ दिन जानु होला भन्न चाहन्छु।
यहाँ कमेन्ट हेरेको थिएँ क्या मैले, के अरे ऋतुलाई हामीलाई चुम्मा चुम्मा गर्न मन लागेको छ भन्ने खालको कमेन्ट देखाएको थिएँ कि के भन्नु त्यस्तो व्यक्तिहरूलाई चाहिँ?
हजुर चुम्मा चुम्मा चाहिँ अब सबैलाई चुम्मा चुम्मा, अब तिमीहरू घरमा दिदीबहिनी हुनुहुन्छ, आमा छन्, गरे भइहाल्यो नि चुम्मा चुम्मा। मलाई चुम्मा चुम्मा गर्नुभन्दा अगाडि भन्नुभन्दा पहिला क्या चुम्मा चुम्मा त सबैलाई गरिन्छ। आफ्नो बहिनीलाई पनि चुम्मा गरिन्छ, मम्मीलाई पनि चुम्मा गरिन्छ, सबैलाई गरिन्छ चुम्मा। एउटा चुम्मा भन्ने कुरा त्यो नराम्रो हो र भन्ने शब्द नराम्रो होइन नि त, त्यो नराम्रो त्यस्तो कुराहरू त्यो मान्छे घोच्याएर बोल्ने होइन क्या।
त्यो चाहिँ त्यस्तो मान्छेहरूले त्यसो भन्न
त्यो यस्तो हो के
हो, त्यसो भन्न चाहन्छु म चाहिँ।
चाहनुहुन्छ।
दिदी, जुन कुरा राम्रो काम गर्न खोज्छ भने त्यसलाई इन्सल्ट पनि गर्न सक्छ के, हो कि दिदी?
हो, सक्छ।
जस्तो चुम्मा चुम्मा गोविन्द पनि छ नि गीत होइन, एक चुम्मा त मुझको उधार दे दे ट ट ट ट होइन, चुम्मा यसको स्टेप हो नि चुम्मा। त्यसले चाहिँ अलिकति दिदीहरू होइन हामी सबैजना हावा अलिकति, किनभने आफ्नो दुःख लुगाएर, मैले अघि नै भनिसकेँ, आफ्नो दुःख लुगाएर अरूलाई हँसाउन चाहन्छु र रमाइलो गर्न चाहन्छु भन्ने हुनाले हाम्रो मजाक उडाएको अरू केही होइन।
हस्, यहाँसम्म आइदिनु भयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो शब्द भन्छु कि म भन्नु।
ल ल भन्नु,
साथीहरू सबैजनाले मेरो चाहिँ चुम्मा चुम्मा भन्ने गीत आइसकेको छ होइन। सबैजना गएर हाम्रो युट्युबमा हेरिदिनु होला, चुम्मा चुम्मा भनेर सर्च गर्नु होला, आइहाल्छ। तपाईँहरूलाई के के अब गीत हेर्दा के के अब हुन्छ नि, अब हेरेर अब के सन्देश दिन जे सन्देश दिन चाहनुहुन्छ त्यही कमेन्टमा भन्नु होला होइन।
जे लेख्न मन लाग्छ त्यही हो।
अब चाहिँ त्यही हो, हाम्रो गीतलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। यसरी नै साथ सपोर्ट दिनुभयो भने म अझै अगाडि बढ्न पाऊँ होइन, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हाम्रो रितु दिदीलाई दिदीबहिनी दाजु सबैजना नमस्कार छ। मेरो रितु, हाम्रो दिदी रितु दिदीलाई चाहिँ होइन, रितु दिदीलाई चाहिँ हजुरले सबैले सपोर्ट गर्नु होला, माया गरिदिनु होला र भिजुअल एकदम राम्रो पनि छ, गीतहरू राम्रो छ होइन। तपाईँले सबले मेरो दिदीलाई चाहिँ हाम्रो दिदीलाई सपोर्ट गरिदिनु होला, आशीर्वाद पनि दिनुहोस्, दिदी अझै प्रगति गरो भनेर उहाँले आशीर्वाद दिनु होला है त। सबैजनालाई मलाई नमस्कार।
चुम्मा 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 नभई हुन्न मलाई, चुम्मा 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 चुम्मा।
चुम्मा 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 ज्यादा चुम्मा, ओह एकचोटि चुम्मा दिनुहोस् तपाईँ।